नमस्कार साथीहरू, यो भिडियो चाहिँ तपाईहरुलाई मैले एउटा टपिकको बारेमा चाहिँ मैले मालिङ्गो काटेर चाहिँ त्यसबाट चाहिँ मैले चित्र चाहिँ कसरी बुन्छ भन्ने खालको मैले एउटा भिडियो राम्रो बनाएर चाहिँ तपाईहरुलाई देखाउँछु भन्ने चाहिँ मेरो मनमा लागेको थियो। तर कारणवश त्यो चाहिँ तपाईहरुलाई देखाउन नसकेर चाहिँ मेरो खुट्टा चाहिँ मड्किदियो क्या। त्यो खुट्टा मड्किदिँदा चाहिँ तपाईहरुलाई मैले त्यही भिडियोसँग अघिल्लो दिनको मालिङ्गो कुटेकोसँगै मेरो यो खुट्टा मड्केको भिडियोलाई पनि एड गरेर चाहिँ अचानक क्या अब बजार आउनु परेको भिडियो चाहिँ तपाईहरुलाई एड गरेर चाहिँ देखाएको छु। अनि अर्को कुरा चाहिँ के भन्ने कुरा चाहिँ मैले योभन्दा दुईटा अघिल्लो दिन लगाएको भिडियो छ जुन गाउँ जाँदाखेरि, त्यो गाउँ जाँदाखेरिको मेरो गाउँको बाटो हुँदाखेरि तपाईँलाई मैले एउटा पहिरो देखाएको थिएँ, जुन त्यो पहिरोले चाहिँ भर्खरै मात्र अस्तिको दिन मैले यो भिडियो हाल्दै गर्दाको चाहिँ 2 दिन हुन्छ होला लगभग होइन। ढुङ्गाको हाम्रो के भन्छ ट्रेकिङमा हिँड्दै गरेको हाम्रो कुक गाइड हो कि न कस्तो गाइडलाई चाहिँ ढुङ्गाले चाहिँ आएर चाहिँ कसरी आएर चाहिँ उहाँको चाहिँ मृत्यु भइसकेको छ। त्यो भिडियोलाई पनि मैले अलिकति क्लिप चाहिँ राखिदिनेछु पछाडि, धेरै त राख्न सकिएन होला, थोरै क्लिप छ, त्यो क्लिप चाहिँ मैले अन्तिममा राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुनेछ, फुलसम्म हेर्नुभयो भने यो भिडियो देख्नुहुनेछ। अनि अब त्यो भिडियोहरूलाई चाहिँ सबै सङ्कलन गरेर चाहिँ दुई तिनवटा भनौँ, दुई तिनवटा टपिकदेखि लिएर 2 दिन 3 दिनसम्मको भिडियोलाई चाहिँ मैले एड गरेर बनाएको भिडियो चाहिँ छ, जुन चाहिँ हेरिदिनु होला होइन। र त्यति राम्रो चाहिँ भएको छैन होला, जस्तो चाहिँ हेरिदिनु होला। So guys, let's start.
Hello guys, welcome back to my new and another vlog. I hope सबैजना सन्चो हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चो छु। अनि म फेरि पनि नयाँ भ्लगको साथमा आइसकेको छु तपाईँहरूको माझमा। अनि त्यही हो, मैले चाहिँ आज चाहिँ मैले के भ्लग लिएर आएको छु भन्ने कुरो चाहिँ तपाईँले हिजो अस्ति मैले मालिङ्गो तानेको भ्लग देखाएको थिएँ। अनि त्यसमध्ये चाहिँ आज चाहिँ मैले त्यो मालिङ्गो ल्याइसकेपछि चाहिँ कुटेर चाहिँ यो भ्लग चाहिँ सायद जोडेर धेरैवटा एउटै मात्र हुँदैन, जसमा मालिङ्गो कुटेकोदेखि लिएर अनेक अनेक अरू अरू भिडियो पनि जोडिन्छ होला, त्यो हेर्दै गर्नु होला तपाईँहरूले। तर फर्स्टमा चाहिँ आज मेरो भ्लगको ओपनिङमा चाहिँ के हुँदैछ भने चाहिँ सुरुमा काम भनेको चाहिँ मेरो काम चाहिँ त्यो बालिङ्गो कुट्ने हो होइन। अघि अलि आधी चाहिँ मैले झन्डै झन्डै कुटिसकिसकेको छु। अनि त्यही अब अलि अलि आधी यता कुट्नु छ, आधी यहाँ छ, अनि आधी यतापट्टि छ। यति कुटेपछि चाहिँ लगभग लगभग मैले चाहिँ चित्र बुन्नको लागि चाहिँ पहाडी मालिङ्गो चिन चाहिँ मैले बनाइसकेको हुनेछु त्यति बेलासम्म चाहिँ। त्यही हो, कतिचोटि हुन्छ होइन, यो कतिवटा जोडेर म बनाउँछु, के के कामहरू गरेको चाहिँ म तपाईँहरूलाई बिस्तारै देखाउँदै गर्नेछु। त्यही हो, सुरुमा चाहिँ अब मैले यो मालिङ्गो कुटेको देखाउँछु तपाईँहरूलाई होइन, त्यही हो। गाइस, मेरो चाहिँ अनि काम चाहिँ अब यही हो, यस्तो दिने हो। अब यो चाहिँ मैले यो यस्तो चित्र बुन्नको लागि चाहिँ फर्स्ट चाहिँ चिन चाहिन्छ गाइस, चिनको लागि चाहिँ मैले चाहिँ यो कुट्नुपर्ने हुन्छ, यसरी यो दिने हो। यता खुट्टाले यस्तो पनि दिनुपर्छ, नत्र चाहिँ चिन चाहिँ राम्रो भएन भने चाहिँ एकदम हालत खराब भयो भने भोलि चित्र बुन्न गाह्रो हुन्छ। यस्तो दिने, यति बेला पनि गीत चाहिँ गाउँदै गर्नुपर्छ साथीहरू, कस्तो हो नि। मालिङ्गो काटे नि लै लै दिन यो बाजा, मालिङ्गो काटे नि लै लै दिन यो बाजा, गर्दैले खपेर नि हजुर दिनुपर्छ। अनि त्यही हो, तपाईँहरूलाई मैले चाहिँ सक्दो मेरो च्यानलबाट चाहिँ मनोरञ्जन दिने होइन, नयाँ कुराहरू गाउँको भ्लग, गाउँको दैनिकीहरूलाई चाहिँ देखाउने प्रयास गरिरहेको छु। कृपया हेरेर चाहिँ माया चाहिँ देखाइदिनु पर्ने हुन्छ तपाईँहरूले सागर बनियान भ्लगलाई। त्यही हो, यस्तो दिने हो, ट्याङ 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 ल यस्तो यो दिएर ट्याक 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 ला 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 लेखे नि हुँ हावा पनि चल्न थाल्यो गाइस। त्यो चाहिँ मैले चाहिँ अघि घाम चाहिँ एकदम धेरै लागेर चाहिँ मेरो टाउको दुखेर यहाँ डढेर होइन, अनुहारहरू सब डढिसक्यो, घामले गर्दा यहाँ सब डढिसक्यो। अनि त्यसकै लागि चाहिँ यहाँ टक्क राखेको हो भन्नुपर्दा चाहिँ। सो गाइस होइन, अनि हामीले चाहिँ मालिङ्गो चित्रा बुन्नको लागि चाहिँ, चित्रा बनाउनको लागि चाहिँ फर्स्टमा चाहिँ मालिङ्गो ल्यायो हामीले। फर्स्ट टाइम चाहिँ मालिङ्गो ल्यायो, त्यो मैले चाहिँ अघिल्लो भ्लगमा देखाइसकेँ। अनि त्यसपछि चाहिँ मैले पिङ कुटेको चाहिँ मैले योभन्दा अलिक अगाडि देखाइसकेँ। अनि पिङ कुटिसकेपछि चाहिँ हामीले फर्स्टमा चाहिँ अब यसलाई चाहिँ यस्तोले चाहिँ यसलाई चाहिँ चिम बनाउनु पर्ने हुन्छ। यो चाहिँ कुटेको मात्र छ, यसलाई चाहिँ सरक्क बनाएर चाहिँ चित्राको ल्याप्टा जस्तो बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ यो आवश्यक पर्ने हुन्छ। यस्तो बनायो, यसले गर्दा चाहिँ अलिक हामीलाई चाहिँ इजी हुन्छ क्या, किनकि काम गर्न चाहिँ एकदम सहज हुन्छ। अब यस्तो गर्ने, यसलाई चाहिँ टक्क यस्तो बनाउने, तपाईँलाई म यहाँ देखाउँछु। अनि यस्तो गर्ने, यहाँ टक्क राखेपछि चाहिँ यसरी यहाँदेखि यस्तो सरक त्यो कुटेकोले गर्दा एकदम सजिलो हुन्छ है। तर यो अलिक आज चाहिँ यो घामले ओइलेर यसलाई अलिकति गाह्रो भइरहेछ। यस्तो दिने, यस्तो यस्तो दिएर चाहिँ अब यस्तो त्यो डल्लो भएको थियो। अब डल्लो भइसकेपछि चाहिँ हामीले चाहिँ यस्तो बनाउन सक्नुहुन्छ। अनि यो भएपछि चाहिँ हामीले चाहिँ बुन्नको लागि चाहिँ एकदम रेडी पारे अवस्थामा चाहिँ यही हो गाइस। अहिले चाहिँ यस्तै बनाउने, अब मैले चाहिँ यो बनाएर अघि कुटिसकेको छु। अब चाहिँ मैले यस्तो बनाउने काम जारी छ। त्यो गाइस हेरेर जानु होला कस्तो हुन्छ तपाईँहरूलाई। म एकदम दामी दामी सिप पनि सिकाउँदैछु तपाईँहरूलाई। सागर नेमलाई हेर्नको लागि चाहिँ एकदम हेर्न चाहिँ एकदम धेरै फाइदाजनक छ है गाइसहरू, हेर्नुपर्ने हुन्छ, तपाईँहरूले हेर्नुपर्ने हुन्छ।
ला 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 ला।
चिन गाइस, चिन रेडी भयो, चिन रेडी भयो, चिन तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ अब यस्तो चिन रेडी भएपछि चाहिँ यो चाहिँ हाम्रो नेपाली टिन हो, टिन नेपाली टिन। यसले चाहिँ चट्ट पानी तान्ने काम गर्छ है गाइस। सो गाइस होइन, अब हिजोको भ्लगमा चाहिँ म आज फेरि जोडिएको छु होइन। हिजो चाहिँ अब म चाहिँ मालिङ्गो त्यो कुटेँ, अनि त्यहाँदेखि बोजूले तल मकै ल्याउनु जा भन्नुभएको थियो। मकै लिनु जानुको लागि तल जाँदै गरेको लडेर चाहिँ मेरो खुट्टाको हालत बिजोग भएको छ होइन। अनि म चाहिँ आज चाहिँ अब खुट्टा अलिक साह्रै भएको कारणले, साह्रै भन्दा पनि हड्डी चाहिँ बाहिर, कुर्कुच्चाको हड्डी चाहिँ बाहिर निस्क्यो कि जस्तो लागेर चाहिँ म चाहिँ अब बजार फर्किन्छु होला। त्यही भएर अनि अलिअलि नुहाइधुवाइ चाहिँ गरेको। खै यो जुङ्गा सुङ्गाहरू चाहिँ अब तलै गएर काट्नुपर्ने हो। हातहरू पनि कालो त अब त्यति धुँदा गएन। त्यही हो मेरो खुट्टा त तपाईँहरूलाई के भन्नु, कुर्कुच्चाको हड्डी चाहिँ बाहिर निस्क्यो क्या, तपाईँहरूलाई म देखाउँछु।
यस्तो भएको छ गाइस होइन। मेरो चाहिँ सुन्निएर यो अहिले सुन्निसकेको हो। अघि हिजोसम्म सुन्निएको थिएन, अघिसम्म, अहिले चाहिँ एकदम धेरै सुन्निसक्यो होइन। अनि यो कुर्कुच्चाको हड्डी यतापट्टिको हड्डी चाहिँ त्यस्तो छैन क्या, यतापट्टिको चाहिँ नर्मल थियो, तर यतापट्टिको चाहिँ एकदम धेरै फुल्लिएर यता पर गयो क्या। त्यस्तो गर्दा नि यो हड्डी नै, यो पर हड्डी नै बाहिर निस्क्यो क्या। त्यही भएर चाहिँ म चाहिँ आज बजार जानु आँटेको। आज चाहिँ गाडी बाटो आउने तल गाडी पुग्नेसम्म चाहिँ जान्छु होला, अनि भोलि चाहिँ गाडी चढेर जानुपर्ने हुन्छ। बोजू अब फेरि एक्लै हुने हो, काम नसकी। बोजू भनिदिनु न हौ केही तल चिन्नेहरूलाई, म त सन्चै छु भन्नु।
अब एक्लै भयो के गर्नु, म त सन्चै छु,
कस्तो छ तपाईँलाई? सबैजनालाई म त सन्चै छु भनिदिनु न।
सन्चै छु, सबैजनालाई सन्चै हुनुहुन्छ।
म चाहिँ अहिलेसम्म एक्लै भए पनि
अनि अहिलेसम्म एक्लै भए पनि म सबै सन्चै छु। तर मेरो नातिको खुट्टा अलिक मर्काएर आउनु आँट्यो, आयो भयो।
नातिको खुट्टा यस्तो भयो, नातिको खुट्टा। अनि अब बोजूलाई चाहिँ छोडेर चाहिँ चट्ट नाति चाहिँ अब जान्छ। नाति तर आइहाल्छ अब, तर काम चाहिँ नसकी जानुपर्दा चाहिँ अलिक तनाव भयो। यो कामहरू चाहिँ यत्तिकै जस्ताको तस्तै हिजोको यो काटेर मैले त्यो अलिअलि चिम चाहिँ सुर्काउँदै थिएँ, सट्टै एकदम भारी ल्याउनु गएको, लडेर चाहिँ हालत भयो। ल बोजू राम्ररी बस्नु, अब एक दुई दिनपछि आउँछु।
ल ल।
ल ल ल ल त भन्नु पऱ्यो नि होइन। अनि पुसै पनि मसँग मलाई पुऱ्याउनु तल इटालीसम्म जाने भनेर चाहिँ ऊ तल अलिअलि अलिक हुनु पऱ्यो नि, अर्को देमापट्टि पो हाल्छ कि। ए हो गाइस, अनि मेरो चाहिँ अलि हालत खराब भयो। अब म चाहिँ लट्ठी टेकेर मेरो हालत चाहिँ कस्तो हुन्छ तपाईँहरूलाई अहिले देखाइदिनेछु। मेरो हालत कसरी हिँड्नुपर्ने हुन्छ, त्यस्तो खङल्याङ खङल्याङ गरेर हिँड्नु परेको छ। तल गएर चाहिँ एक्सरे गर्नुपर्ने हुन्छ। अनि एक्सरे गरेर चाहिँ के रिपोर्ट आउँछ, बा हड्डी सरेको हो कि
त्यस्तो चाहिँ नहोस्, मर्केको मात्रै होस्, त्यही हो। अलिअलि चाहिँ डर चाहिँ भइरहेको छ हिँड्नु चाहिँ अब कस्तो हुन्छ, तर बाटो नै अप्ठ्यारो अप्ठ्यारो छ। बेलुका बेलुका भइसक्यो, जस्ट इटरी पुग्ने गरी, इटरी भनेको फेरि हाम्रो गाउँको इटरी हो गाइस। गाउँको इटरी पुग्ने गरी चाहिँ गाडी आउनेसम्म चाहिँ जानु पऱ्यो। अनि भोलि चाहिँ हिँडेर जानुपर्ने हुन्छ, ए गाडीमा आज चाहिँ हिँडेर जानु पऱ्यो गाइस। म चाहिँ बजारको लागि हिँडिसकेँ। मेरो अवस्था चाहिँ यस्तो लट्ठी टेकैबाट छ। अनि
हिजो मैले लडेको ठाउँ चाहिँ यहीँ हो। यहाँ स्वाट्टै यस्तोमा चिप्लेर चाहिँ म चाहिँ ऊ तल पुग्दा चाहिँ खुट्टा चाहिँ अब सधैँ पनि पल्टिने बानी थियो, सलक्क पल्टेर चाहिँ म यहाँदेखि लडेर गएँ। यहाँनिर यस्तो दुख्यो कि त्यसको लागि चाहिँ
आज चाहिँ अनि अब जानै पर्छ जस्तो छ होइन। गाउँमा बसेर त भोलिपछि खुट्टा बिग्रियो भने त गाह्रो हुन्छ नि त। अब एउटा गरी खाने भाँडो भनेको एउटा यार खुट्टा गयो भने त गाह्रो हुन्छ। अनि खुट्टालाई केयरलेस नगरौँ भनेर चाहिँ अब गाउँमा काम चाहिँ कति धेरै थियो र पनि म झरेछु। अब जस गएर चाहिँ एक्सरे गर्नुपर्ने हुन्छ, हस्पिटल जानुपर्ने हुन्छ। अनि के हुन्छ तपाईँहरूलाई म भन्दै जानेछु। आपतकालीन अवस्थामै चाहिँ गाउँबाट हिँड्यो, भेस्टहरू पनि सब फोहोरै फोहोर छ। अब यस्तै जाने जङ्गली जस्तो। भेस्ट चाहिँ तल एउटा चाहिँ सफा छ होला, पेन्ट चाहिँ अब खासै सफा छ जस्तो लागेन। अलिक पछि जाने भनेर चाहिँ मैले चाहिँ नदिइरहेको थिएँ। अनि त्यही हो, आज चाहिँ अब जानै पर्ने भयो यार, दुःख लाग्यो। हामी चाहिँ टक्क यहाँ अस्ति मैले देखाएको ठाउँमा आइपुग्यौँ। यहाँदेखि चाहिँ यस्तो लड्यो भने चाहिँ ऊ चाहिँ खोलामा चुप्लुक्कै हुन्छ। पुसेर म चाहिँ टक्क यहाँ आइपुग्यौँ। यहाँ सुर्ती लिएर खानुहुने अरे पुसैले एकचोटि।
हो, अब सुर्ती खाने पुसैले
अनि सुर्ती खाएपछि चाहिँ सबै तल गएर बस्ने आज चाहिँ बास। भोलि चाहिँ किनकि मेरो खुट्टा चाहिँ तातेर हो कि खै के भएको, दुख्नु छोड्यो अहिले त के भएको नि।
हो।
औ दुख्नु छोड्यो भने त फेरि फर्किन्छु होला हौ म त। अन्त नि आया थाम्दा त दुख्छ।
म चाहिँ झोला राख्दैछु।
झोला टक्क इटरी गरेर बस्ने। अब सुर्ती खानुहुन्छ पुसैले,
हो, इटारी। अब सुर्ती खाने सबै।
सुर्ती खाने पनि बबाल भेट्नु भएको छ नि फेरि उ त्यहाँ बबाल तरिकाले।
यहाँदेखि उतल झऱ्यो भने चाहिँ खोलामा फिक्स हो। यसपालि अनेक ठाउँमा पहिरो गएछ, ऊ पर पनि पहिरो ठुलो न ठुलो गएछ।
हो, यहाँ
पहिला यहाँकोले सोत्लीमालाई झन्डै मारेको नि हो, सोत्लीमेलाई।
हो।
खोला योदेखि अब चडक्क यहाँदेखि उँधो उँधो झरेपछि चाहिँ उयो तल चाहिँ बस्ने ठाउँ छ, त्यहीँ बस्ने हो आज चाहिँ हामीहरू।
गाइस म चाहिँ अस्तिको भ्लगसँग जोडिएर अहिले तेस्रो दिन भइसकिसकेको छ। खुट्टा मड्के पहिला के अरे चित्र बुनेको थिएँ, ए मालिङ्गो कुटेकोहरू, त्यहाँदेखि खुट्टा मड्केको। आज चाहिँ म यहाँ गाडी पुग्ने समयमा जाँदैछु। अनि यहाँ पहिरोमा हिँड्नुपर्ने छ गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले। मेरो साथी भाइले पुऱ्याउन आइरहेछ मलाई। मेरो अवस्था यस्तो छ,
यो पहिरोमा चाहिँ अब जानुपर्ने हुन्छ। माथिबाट ढुङ्गा आयो भने चाहिँ भाग्नुपर्ने अरे, भाग्नु सकिएन भने चाहिँ गइयो। ए माथि यत्रो पहिरोमा हिँड्नुपर्छ है गाइस। यहाँ तर रोड खुल्लाएर चाहिँ अलिक सजिलो भएको छ। माथिबाट ढुङ्गा आउँछ कि भन्दा हेर्दै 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 भाग्नुपर्ने हुन्छ, यस्तो छ। हो यहाँ त कस्तो बाटो थियो यार पहिला, पहिले हिजो अस्ति पारिपट्टि देखाएको, पारिपट्टिबाट देखाएको भए पहिरो यही हो गाइस। हिजो आएको यो
हिजो थिएन हामी।
यत्रो यत्रो ढुङ्गा लड्दो रहेछ हिजोदेखि। आम्मामा पहिरो त गाइस ऊ माथिबाट नि हौ, खोला यहीँ छ। म हिँडेको बाटो चाहिँ अस्ति यहाँ पारी हो। माथिबाट ढुङ्गा आउँछ कि भन्दा हेर्दै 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 हिँड्नुपर्ने रहेछ है गाइस।
खुट्टा पनि फ्याँक्दै फ्याँक्दै गाह्रो पऱ्यो, लिङलिङ लिङलिङ आयो भने त।
यो माथिबाट झरेको ढुङ्गाहरू गाइस यो यस्तो यस्तरी आउँछ यहाँ। यो माथिबाट आज राति आएको ढुङ्गा है। खोला चाहिँ यहीँ।
ओ मासको
पहिरो त। फाइनल्ली गाइस म चाहिँ होइन बजार आइपुगेको छु। अनि बजार आएर चाहिँ मैले चाहिँ हस्पिटल जानुपर्ने भयो। हस्पिटल जाँदाखेरि चाहिँ मलाई हड्डी चाहिँ केही भएको रहेन रहेछ। अनि यो हड्डी केही नभएको, अनि त्यसको यो खै के साह्रै मेरो खुट्टा चाहिँ अब कस्तो हुन्छ भने यस्तो हिँड्दा हिँड्दा यस्तो पल्टेको पल्टेको छ। त्यसको कारण चाहिँ एउटा त्यहाँ हड्डीबाट के छुटेको हुन्छ अरे। अनि त्यसको लागि चाहिँ मलाई चाहिँ 2 हप्ता जति चाहिँ प्लास्टर गर्नु भनिरहेको थियो।
2 हप्ता त्यो प्लास्टर गरेर रेस्ट गर्नु भन्थ्यो। मलाई फेरि आज दसैँ लागिरहेछ, अनि दसैँ लागेको कारणले चाहिँ मलाई चाहिँ फेरि प्लास्टर चाहिँ गर्नु पर्दैन। अनि मैले नर्मल्ली पनि होइन, त्यस्तो साह्रो हार्ड पनि होइन अरे, नर्मल चाहिँ अलिकति क्र्याक भएको हो, त्यसलाई चाहिँ अब प्लास्टर गर्नुपर्छ चाहिँ भन्दैन थियो। तर अनि डाक्टरले के भन्नुभयो भने प्लास्टर गऱ्यो भने चाहिँ मेरो पेन्ट लाएर गएको थिएँ, अनि प्यान्ट लाएर जाँदाखेरि चाहिँ कस्तो भने प्लास्टर गऱ्यो भने त यो प्यान्ट मैले हाफ प्यान्ट लगाएको थिइनँ, कारण प्यान्ट लगायो भने चाहिँ यो प्लास्टर गरेपछि चाहिँ प्यान्ट निस्किँदैन भन्ने कुरा गर्नुभयो। अनि मलाई डाक्टरले चाहिँ के सुझाव दिनुभयो भने चाहिँ प्लास्टर जस्तै हुन्छ, तर यो चाहिँ तिमीले चाहिँ आफै लगाउनु सक्नुहुन्छ। यो चाहिँ के अरे एङ्गल खै के भन्दो रहेछ, मैले त्यो नाम खै बिर्सेँ कि एङ्गल खै के भन्ने हुन्छ। अनि एङ्गल यो लगाएपछि चाहिँ खोल्दै होइन हिँड्दाखेरि चाहिँ अलिक हिँड्नु त हुन्छ, अनि हिँड्नु त पहिल्यै पनि भएको हो नि त, अनि हिँड्दा पनि हुन्छ। यो चाहिँ लगाएर चाहिँ यसले चाहिँ सेफ बसाउँछ भन्ने कुरा भएर चाहिँ मैले चाहिँ अहिले यो लगाइरहेको छु। अनि यस्तो भएको छ क्या, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि हिँड्नु चाहिँ हुन्छ, यस्तो बाँधेर चाहिँ चट्ट मैले चाहिँ यसलाई चाहिँ एङ्गलको खै के भन्दो रहेछ मैले नाम बिर्सेँ, अनि चट्ट यो लगाएर चाहिँ बसिरहेको हुन्छु। यो लगायो भने चाहिँ ठिकमा आउँछ अरे भन्ने कुरा चाहिँ भइरहेको छ गाइज।
गाइस यो भिडियो बनाउँदै गर्दा चाहिँ मलाई त्यस्तो डर लागिरहेको छ कि होइन, मैले चाहिँ तपाईँलाई लास्टमा राखिदिन्छु भन्ने भिडियो चाहिँ मैले पछाडि राखिदिएको छु। अनि यो भिडियोमा चाहिँ पहिरोले त्यो ढुङ्गा आएर चाहिँ जस लागेर चाहिँ मृत्यु हुनुभएको थियो जो व्यक्ति चाहिँ हुनुहुन्छ हाम्रो, मैले चाहिँ नाम चाहिँ खुलाइनँ होइन, ठाउँ पनि खुलाइनँ, जस भने त्यो दाइलाई चाहिँ अब ढुङ्गा लागेर चाहिँ उहाँको चाहिँ मृत्यु भइसकेको छ। मैले चाहिँ त्यो हल्का क्लिप चाहिँ राखिदिएको छु। अनि जस डर लाग्यो क्या मलाई, यस्तो डर लाग्यो, यस्तो चाहिँ कसैलाई पनि नपरोस् होइन भगवान्, म चाहिँ भन्छु सबैजना अहिले यो बाढी पहिरोले गर्दा प्राकृतिक प्रकोपको कारणले चाहिँ विभिन्न क्षेत्रमा चाहिँ विभिन्न अब दुर्घटनाहरू भइरहेको छ होइन, बाटोहरू अहिले अवरुद्ध भइरहेको छ होइन। सबैजना आफ्नो घरमा सुरक्षित भएर बस्नु होला, हिँड्दा पनि अब सुरक्षित भएर हिँड्नु होला होइन। अब मान्छेको जीवन कहाँबाट कहाँ पुगेर मर्नुपर्ने थाहा छैन होइन। जे जति सक्दो चाहिँ आफू चाहिँ सेफ भएर हिँड्नु होला, म चाहिँ त्यही कामना गर्दछु भगवान् तपाईँहरूलाई भन्दछु। हाम्रो मृतक दाजुको आत्माले चाहिँ शान्ति मिलोस् भन्दै, अनि मृतक व्यक्तिको परिवारले चाहिँ धैर्य धारण गर्ने शक्ति चाहिँ प्रदान मिलोस् भन्दै मेरो चाहिँ यही कामना गर्दछु होइन। त्यही हो, यो भिडियो चाहिँ तपाईँहरू हेरिदिनु होला एकचोटि सँगै। यो भिडियो चाहिँ आज चाहिँ हुनेवाला छ। ल धन्यवाद।
टाउकोमै लगाएको छ नि यार है।